Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता आज पनि म उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा आज मैले एकजना निकै राम्री गायिकालाई निम्ताएको छु। सुगम क्षेत्रकी गायिका हुनुहुन्छ, त्यसै गरी लोकदोहोरी क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ लोकप्रिय गायिका दुर्गा परियार। अनुसारसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइक नेपालमा।
Thank you अनि नमस्ते। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई म गायिका दुर्गा परियारको तर्फबाट हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त यत्तिकै सदा जस्तै, खासै त्यस्तो बिजी छैन, आफ्नै दैनिक दिनचर्या।
के छ नयाँ एकदमै एउटा दर्शक श्रोताको लागि एकदमै ताजा केही आउँदैछ कि?
ताजा भनेको त्यही हो, अस्ति भर्खर 73 सालको चैत महिनामा रेडियो नेपालमा भएको आधुनिक गीत कम्पिटिसनमा जो म पहिलो प्रथम हुन सफल भएँ होइन, त्यो सोही गीत अब रेकर्डिङ कार्य गर्ने तर्खरमा छौँ। बिस्तारै अब यसको काम भइरहेछ। अब यो रेडियोबाट त प्रसारण भइहाल्यो, रेडियो नेपालबाट होइन।
पक्कै पनि।
अब आम सञ्चार माध्यमबाट पनि यो गीत चाँडै नै ल्याउनको लागि हामी तयारीमा जुटिरहेका छौँ।
धेरै प्रतियोगितामा एकदम प्रतियोगी भएर एउटा सफलता हासिल गर्ने गायिकामध्ये दुर्गा परियार पनि पर्नुहुन्छ। कतिको विश्वास गर्नुहुन्छ?
हजुर, मलाई पनि त्यस्तै लाग्छ। म चाहिँ कम्पिटिसनमा मात्रै भाग लिनको लागि यो क्षेत्रमा आएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। किनभने मैले धेरै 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 कम्पिटिसनहरूमा पार्टिसिपेट भएँ र यहाँसम्म आइरहेको छु। र अहिलेसम्म पनि अब कुनै अब जस्तो नेसनल कम्पिटिसन भनेको एउटा मात्रै बाँकी थियो, त्यो रेडियो नेपालको आधुनिक गीत कम्पिटिसन होइन। अब त्यो पनि मैले पार गरेँ। अब त्यो माथि पनि अरू कुनै कम्पिटिसन छ भने त्योभन्दा उत्कृष्टको होइन अझै म जाने के अरे सोचमा छु म चाहिँ।
हजुर, यो प्रतियोगितामा आफ्नो ठाउँमा होइन, नर्मल्ली एउटा कुनै प्रतियोगिता बिना नै जानु र यो प्रतियोगिताबाट अगाडि आउनुमा मजा के हुँदो रहेछ?
धेरै मजा आउँछ। यतिकै सामान्य तरिकाले आउनु भनेको अब कहिले क्लिक भइन्छ थाहा हुँदैन होइन। र कम्पिटिसनबाट आउनु भनेको चाँडै दर्शक श्रोताले चिन्ने मौका पाउनुहुन्छ।
एउटा आफ्नो क्षमता देखाएर होइन,
हजुर, चाँडै नै क्षमता चिन्न सक्नुहुन्छ उहाँहरूले होइन, पाउनुहुन्छ। अनि आफूलाई पनि अब सफलता हासिल गरिसकेपछि त त्यसको मजा नै छुट्टै हुन्छ होइन। एउटा कम्पिटिसनमा जित्नु भनेको सामान्य कुरा होइन।
छुट्टै हुन्छ।
र जो कोहीले कम्पिटिसनमा भिड्ने आँट पनि गर्नुहुन्न र यसमा कडा मेहनत गर्नुपर्छ होइन।
पक्कै पनि।
जसले मेहनत गर्छ उसले सफलता त स्योर पाउँछ। तर धेरैजना डराउनुहुन्छ कि अब म त बाहिर एउटा कम्पिटिसन जितेर आइसकेको मान्छे हो होइन, र पनि फेरि रेडियो नेपालमा गएँ। यो भनेको अरूले चाहिँ किन गयो होला एकचोटि जितिसकेको मान्छे भन्ने कुरा पनि गर्नुभएको थियो होइन। तर मेरो आफ्नो सेटिस्फ्याक्सनको लागि, मेरो क्षमताको लागि अर्को पनि केही प्लेटफर्म छ है भन्ने लागेको थियो मलाई। त्यो रेडियो नेपाल धेरै मेरो म यो क्षेत्रमा नआउँदादेखिको मेरो सपना थियो कि अब सानो छँदा रेडियो नेपालबाट आधुनिक गीत कम्पिटिसनहरू धेरै हुने गर्थ्यो, रेडियोमा सुनिन्थ्यो होइन। र अहिले आफू जाने सपना देखेपछि त झन् आफू एउटा गायिका भएर आइसकेपछि त म पनि जान के अरे पर्छ कि क्या हो, अथवा म जानुपर्छ त्यहाँ, मैले जित्नुपर्छ भन्ने एउटा हुँदो रहेछ जो कोही कलाकारलाई होइन। र मेरो सपना पनि थियो, मेरो पुरा भयो अहिले।
प्रतियोगिताबाटै अगाडि आएको मान्छेलाई प्रतियोगिता यो कम्पिटिसन भइरहेको देख्दाखेरि त जहाँ पनि त्यतै जाउँ जस्तो पनि फिल हुन्छ होला।
एकदम एकदम जाउँ जाउँ हुन्छ होइन। कतिपय ठाउँमा धेरै क्राइटेरियाहरू हुन्छ नि होइन, त्यसले जान पाइँदैन, सकिँदैन। र आफूलाई सुट हुने, सुइटेबल हुने खालको त्यस्तो प्रतियोगिताहरू अब कार्यक्रमहरूमा चाहिँ धेरै नै जाने इच्छा हुन्छ, जान मन लाग्छ।
भर्खरै भनिहाल्नुभयो 73 सालको जुन रेडियो नेपालबाट कम्पिटिसन भएको एउटा आधुनिक गीतबाट हजुरले जित्नुभयो।
हजुर हजुर।
कसको शब्द सङ्गीत कसले तपाईँलाई सहयोग कसले गर्नुभएको थियो?
यसमा धेरै शब्द चाहिँ मेरो प्रज्ञा तिमल्सिना जी हुनुहुन्छ, उहाँ लेडिज हुनुहुन्छ होइन, उहाँको शब्द रहेको छ। अनि मलाई यो कम्पिटिसनमा एकदमै अग्रसर गराउने, एकदम पुस गर्ने, जानुपर्छ भनेर एकदम दबाब दिने हुनुहुन्छ नि मेरो गुरु हुनुहुन्छ, आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ होइन। उहाँसँग मैले क्लासिकल म्युजिकको क्लास पनि लिइरहेको छु विगत 7 वर्षदेखि होइन। र उहाँले नै मलाई तपाईँ यो कम्पिटिसनमा जानुपर्छ र राम्रो होस् नहोस् आफ्नो ठाउँमा छ, तर तपाईँ भिड्नै पर्छ भनेर हजुर उहाँले मलाई एकदमै अग्रसर गराउनु भएको थियो।
पार्टिसिपेट चाहिँ हुनैपर्छ भनेर साथ दिनुभयो।
त्यसैले योभन्दा 73-72 सालमा नि हामी गएका थियौँ होइन, तर त्यति बेला मेरै अब सानो मिस्टेकले गर्दा हामी अगाडि आउन सकेनौँ र त्यसलाई नै फेरि सुधार्नको लागि हामी यसपालि गएका थियौँ र सफलता पनि हासिल भयो। म त अहिले पनि प्र्याक्टिसको टाइम थिएन होइन, छोटो समयमा प्र्याक्टिस गरेर जान धेरै गाह्रो भइरहेको थियो, स्वस्थ पनि थिइनँ, त्यसैले म चाहिँ त्यति इच्छा गरेको थिइनँ, तर गुरुको एकदमै तीव्र इच्छा उहाँको होइन, गइदिए हुन्थ्यो भइदिए हुन्थ्यो भन्ने इच्छाले गर्दाखेरि नै आज यो सफलता हासिल भएको हो।
पुस गर्नुभयो गुरुले। भनेपछि यो कम्पिटिसनको जुन अहिले रिसेन्टली जुन तपाईँले जित्नुभयो, जुन फर्स्ट हुनुभयो, त्यसमा चाहिँ त्यसको श्रेय चाहिँ केही हदसम्म गुरुलाई पनि जान्छ।
हुन्छ, उहाँलाई नै जान्छ, किनभने उहाँले मेरो गलालाई सुट हुने, मेरो टोनलाई सुट हुने टाइपको एउटा सङ्गीत गरिदिनु भयो होइन। अनि त्यसलाई एकदमै मिठास तरिकाले सङ्गीत गरेर मलाई ट्रेन गराउनु भयो।
तपाईँ सहित सँगै गुरु जुन चन्दन श्रेष्ठ, उहाँ पनि एउटा सम्मानित हुनुभएको थियो जस्तो लाग्छ।
हजुर हजुर हजुर, उहाँले सङ्गीत गरेको गीत सबभन्दा उत्कृष्ट सङ्गीतमा पनि आयो होइन।
गायकीको हिसाबले पनि भयो, सङ्गीतको हिसाबले पनि भयो।
हजुर हजुर, गायनमा मैले जितेँ भने अब सङ्गीतकारमा चाहिँ हाम्रो गुरुले जित्नुभयो, चन्दन कुमार श्रेष्ठले।
एउटा गान्धर्व म्युजिक विद्यालयको एउटा प्रडक्ट, एउटा ब्रान्ड बनेको छ भनौँ होइन।
हजुर हजुर
यतिखेर लाइक नेपाल.कमको रमाइलो कुराकानी, तिहार विशेष कुराकानी छ। तिहार विशेष कुराकानी हामी जोड्ने नै छौँ। सुरुवातीमा छौँ। तपाईँले यति धेरै कुरा गरिरहँदाखेरि रेडियो नेपाल भनेको अडियो हो होइन, धेरैले सुन्नुभयो, सुन्नु भएन होला।
हजुर हजुर
अहिले चाहिँ एउटा हाम्रो दर्शक श्रोतालाई पनि उत्सुकता लागिसक्यो होला त्यो गीत सुन्नको लागि। सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस्।
हस्। भुल्नु नै थियो भने भुल्नु नै थियो भने हातमा मागेउ किन प्यारको नाममा रात मागेउ किन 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 भुल्नु नै थियो भने। धन्यवाद।
जति शब्द छ त्यसै गरी सङ्गीत सबै कुराको संयोजन भएर नै सायद गीत उत्कृष्ट बन्यो होला।
हजुर
विगतका दिनहरूका कुरा गर्ने हो भने सङ्घर्ष आफ्नो ठाउँमा छन्। धेरै सङ्घर्ष गर्दा गर्दै आज दुर्गा परियारको स्थान यो छ होइन। यहाँसम्म आइपुग्दाखेरि त धेरै सङ्घर्ष गरिहाल्नु भएको छ तपाईँले। तपाईँका आगामी इन्टरभ्यूमा पनि हामीले हेरि पनि सकेका छौँ। यतिखेर तिहारको बेला छ, रमाइलो कुराकानी गर्ने बेला भएको छ।
हजुर।
एउटा तिहार नजिकै छ, दसैँ भर्खरै सकियो, तिहारले हामीलाई छोइसकेको छ। तिहार, यसपालिको तिहार कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको तिहार त्यही हो, सदा चाहिँ अब देउसी भैलो खेलिन्छ होइन। एउटा कलाकारको नाताले पनि अब सबैजना ड्युटीमा पनि अब सबैजना कलाकार हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा हाम्रो टिम बनाउनुपर्छ, छुट्टै टिम बनाएर हामी अरूकोमा जाने होइन, आफ्नै एउटा टिम लिएर हिँड्नुपर्छ भन्नुहुन्छ। अनि जो हामीलाई माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ होइन, आइदिए हुन्थ्यो हाम्रो घरमा पनि देउसी खेलिदिए हुन्थ्यो भन्नेहरू हुनुहुन्छ धेरै नै। हामी उहाँहरूको घर दैलोमा गएर देउसी भैलो खेलेर मनाउने कार्यक्रम छ।
दक्षिणा पनि धेरै पाइन्छ होला त्यस्तो आइदिए होस् भन्ने ठाउँमा त होइन।
हजुर हजुर हजुर, उहाँहरूबाट धेरै नै राम्रो गर्नुहुन्छ।
कतिजना दाइ दिदी बहिनी फ्यामिलीमा कतिजना तपाईँ?
मेरोमा म सबभन्दा जेठी छोरी हो। हाम्रो फ्यामिलीमा मेरो बाबाको दुईवटा श्रीमती, उहाँको कान्छी श्रीमतीबाट एउटा भाइ छ, अनि मेरो मम्मीबाट चाहिँ म सबभन्दा जेठी छोरी, अनि तिनवटा भाइ एउटा बहिनी, पाँचजना हामी।
3, 4, 5 जना आउनुभयो भनेपछि यसपालिको तिहारमा कतिजना दिदी बहिनी सँगै भएर कसरी लाउँदै हुनुहुन्छ तपाईँ टिका?
हजुर। यस्तो छ, मेरो दुईजना भाइ विदेशमा छन् होइन, अनि मेरो बहिनी यहीँ मसँग काठमाडौँ आएको धेरै दिन भएको छैन, ऊ यतै छ अहिले। अनि उनीहरू चाहिँ मेरो दुईवटा भाइ र अनि बहिनी चाहिँ फेरि क्रिस्चियनतिर हुनुहुन्छ क्या, उहाँहरू त्यता हुनुहुन्छ, उहाँहरूले टिका लाउनुहुन्न बच्चैदेखि होइन। म र अनि म जेठी छोरी अनि जेठो छोरा र साइलो छोरा विदेश हुनुहुन्छ। उहाँले चाहिँ लगाउनुहुन्थ्यो टिका वर्षेनी मेरो हातबाट, तर उहाँ विदेश भएको कारणले मेरो हातबाट यसपालि टिका लाउनु कोही हुनुहुन्न।
यसपालि चाहिँ भाइको पनि निधार खाली, दिदीको पनि हात खाली भनौँ होइन।
हजुर, हात खाली भयो। हजुर
एउटा देउसी भैलो खेलेर चाहिँ एउटा रमाइलो गर्ने चाहिँ जुन एउटा गाउँले परिवेशको एउटा जुन देउसी भैलोको कुरा गरौँ होइन, त्यो सानो बेलाको एउटा अन्जानमा होइन एउटा रमाइलोपनको त्यो दसैँ तिहार कतिको मिस गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाल सम्झिनु पर्दा?
हजुर। धेरै मिस गर्छु मैले, किनभने म गाउँमा त त्यति मलाई थाहा छैन होइन, किनभने सानैमा म पोखरा झरेको हो। पोखरामा नै हाम्रो साथीहरू थियौँ। अब तिहार आउन 1-2 महिना छ भन्दा को अगाडिदेखि नै हामी चाहिँ डान्स सिक्ने गर्थ्यौँ।
सिक्ने।
बेलुका बेलुका खाना खाइसकेपछि सबैजना बाटोमा हुन्छ कि कसैको घरमा हुन्छ कि होइन, पिँढी आँगनमा बसेर यो नाचहरू सिक्ने, अब गीत गाउने, त्यस्तो हामी गर्थ्यौँ। र तिहारको औँसीको दिनमा चाहिँ जब अँध्यारो रात हुन्छ, बत्ती बाल्न सुरु हुन्छ, सबैले बत्ती बालिसकेपछि आफ्नो पनि घरमा बत्ती बालेर अनि हामी भैलो खेल्न जान्थ्यौँ।
कति दिन खेल्नुहुन्थ्यो?
हामी त्यति बेला खेल्थ्यौँ, तिन दिन चाहिँ खेल्थ्यौँ।
3 दिन लगातार।
हजुर।
कति जम्मा पार्नुहुन्थ्यो पैसा?
त्यति बेलाको जमाना भन्दा त पैसा त त्यति धेरै त कसैले पनि दिनुहुन्थेन होइन।
दिनुहुन्थेन।
कसैले 10-5 रुपियाँ दिनुभयो भने त्यो नै धेरै हुन्थ्यो।
पक्कै पनि।
खेल्दासम्म खेल्यौँ, अनि बेलुका घर जाने बेलामा फेरि एकजनाले पैसा जम्मा गर्थ्यौँ, अनि फेरि अर्को दिन खेल्ने, अनि लास्टमा चाहिँ पैसा, त्यो पैसाले चाहिँ पिकनिक खाने, पैसा चामल कति जम्मा भयो होइन, बेच्ने खाने, अब रमाइलो गर्ने, त्यस्तो हुन्थ्यो।
त्यो पनि बेच्ने होला होइन?
पैसा बाँड्ने त्यो हुन्थेन हाम्रो होइन, पिकनिक खान जाने भन्ने नै हुन्थ्यो।
यो अब जस्तो 3 दिन लगातार, त्यसमाथि तपाईँ त अब आफै सुमधुर आवाजको धनी हुनुहुन्छ, त्यतिखेर भट्याउने चाहिँ कसले भट्याउँथ्यो नि एकजनाले? तपाईँ भट्याउनुहुन्थ्यो कि हुन्थेन?
त्यति बच्चा बेलामा त मेरो खास मैले बच्चादेखि नै गाउने, गाउन त होइन, गाउने चाहिँ मलाई नै लगाउँथ्यो सबैले, किनभने मेरो आवाज पनि राम्रो भन्थ्यो त्यति बच्चैदेखि, अनि के अरे गीत पनि मिठो गाउने भनेर अनि हामीले गाउँथ्यौँ। अब भन भन भाइ हो भन्ने त हो नि होइन, अलिअलि जोडेर भन्ने हो नि त, अनि त्यो भन्यो, अनि यत्रो त्यो चक्कावाला टेप रेकर्डर हुन्थ्यो, अनि त्यसमा चाहिँ चक्कामा गीत भरेर ल्यायो तिहारको गीतहरू, अनि त्यो बजायो नाच्यो त्यही।
पक्कै पनि। त्यतिखेर त मादल, एउटा मादलको सहायताले मुखैले गाउँथ्यो होला त्यतिखेर।
मुखले पनि गाइन्थ्यो। अनि हाम्रो त्यति बेला चाहिँ त्यही रिलवाला चक्का लाग्ने चाहिँ टेप रेकर्डर हुन्थ्यो होइन, अनि खाली चक्का रिल किनेर अनि तिहारको गीतहरू डब गरेर ल्यायो, अनि त्यसमै अब नाच सिक्यो, अनि तिहारमा खालि त्यही गीतमा नाच्यो, अनि भट्याउने बेलामा चाहिँ अलिअलि भट्टाएर गाउने, अनि त्यस्तो गरिन्थ्यो।
भर्ने। गाउने मात्रै हुनुहुन्थ्यो कि तपाईँ नाच्नु पनि हुन्थ्यो?
म नाच्नु पनि नाच्थेँ अलिअलि।
नाच्नु पनि हुन्थ्यो। त्यो बेलाको त्यो भट्याउने एउटा त्यो स्मरण गर्नु पर्दाखेरि होइन, त्यो बाल्यकालमा के के भनेर भट्याइन्छ नि एउटाको घरमा जाँदाखेरि, त्यो कुरालाई स्मरण गर्दाखेरि थोरै भट्याइदिनुहोस् न।
एकदम एकदम रमाइलो हुन्छ त्यति बेला त होइन। अब आहै भन भन भाइ हो, आइ राम्ररी भन, यसरी मिलाइकन, ए भन न भन, आहै छानामाथि घिरौला, ए के के दिन्छन् हेरौला,
सेरे देउसेरे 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 देउसेरे।
त्यस्तो भनिन्थ्यो। अनि ए के के भन्छ अरे, परालको तान्द्रो सुके मेरो आन्द्रो। यो बच्चा बेलामा त के आउँछ र होइन, अरूले जे भन्यो त्यही सुनेर गर्ने हो होइन, आफ्नो त्यस्तो मलाई त त्यस्तो
पक्कै पनि। त्यो भट्याउने बेलामा त घरबेटी पनि मुसुमुसु हाँस्नुहुन्छ होला यस्तो कुराहरू गर्नु पर्दाखेरि।
अनि जसले पैसा दियो दक्षिणा दियो उसलाई चाहिँ यो घरमा के अरे लक्ष्मीले बास गरोस् भन्दै हिँड्ने, अनि नदिने ठाउँमा चाहिँ यो घरमा मुसै मुसाले बास गरोस् भनेर हिँड्थ्यौँ हामी।
एकदमै त्यतिखेरको।
त्यति बेला रमाइलो हो नि त।
राति राति पनि क्या जस्तो देउसी भैलो खेल्न गइन्छ होइन, अनि त्यो देउसी भैलोमा कहिलेकाहीँ हुन्छ नि त्यो मान्छेहरू सुतिरहेको बेला पनि तपाईँहरू त्यहाँसम्म भट्याइरहने, गीत गाउँदासम्म पनि त्यो मान्छेहरू नउठेर त्यत्तिकै फर्किनु परेको छ कि छैन?
त्यस्तो त हुन्छ, भएको छ त्यस्तो।
कतिको रिस उठ्थ्यो त्यतिखेर?
अब हामी अब सबै धेरैजना बच्चा बच्चैको दिमाग त हो नि होइन, त्यति बेला त्यही भनेर रिसाएको गाली गर्ने त अब यो घरमा मुसाले बास गरोस् अब दिएन होइन, अनि घरबेटी आमै भन्दा भन्दा पनि नदिँदाखेरि चाहिँ अलि त्यो बेलाको उस त हो नि होइन।
अह। कतिको त्यतिखेर त्यो कतिको अब एकजना मात्रै होइन, त्यहाँ चार पाँचजना ग्रुपमा भइन्छ होइन, त्यतिखेर त्यो ग्रुपमा चाहिँ चकचक कतिको गर्नुहुन्थ्यो, अब यस्तो गर्नुपर्छ यस्तो अलिकति हुन्छ नि उटपट्याङ?
म त बच्चादेखि नै एकदम शालीन टाइपको मान्छे हो होइन, गम्भीर टाइपको, अनि त्यस्तो उटपटाङ त मैले केही पनि गरेन, बरु साथीहरूले गर्थे।
अह। कहिलेकाहीँ साथीहरूको लै लैमा लागेर मात्रै होला होइन?
हो, त्यो उनीहरूले जे गर्थे त्यो उनीहरूको पछि पछि हिँड्ने हो, तर मैले त्यस्तो उटपटाङ गर्ने दिमागै आएन क्या मलाई, त्यस्तो हुँदै भएन कहिले पनि।
आएन। अह।
साङ्गीतिक अब यो तिहारको कुराहरूबाट अलिकति जोडिहालौँ। साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ तपाईँ। सुरुवातीदेखि अहिलेसम्म आउँदाखेरि एउटा प्रतियोगी गायिकाको हिसाबले एउटा उपाधि, एउटा सफलता हासिल गर्दै आउनु भएको छ होइन। देश विदेशदेखि लिएर नेपालका कार्यक्रमहरूतिर पनि हिँड्नुहुन्छ, त्यसै गरी दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ।
हजुर।
ठ्याक्कै तपाईँ यो क्षेत्रमा लागेको कति वर्ष भयो?
अब प्रोफेसनल्ली भन्नुपर्दा चाहिँ म जब खोजी प्रतिभा जितेँ होइन 2011, अब त्योदेखि नै म लागेँ अब प्रोफेसनल्ली। त्योभन्दा अगाडि पनि पोखरामा चाहिँ म लागेको थिएँ होइन, तर यो नेसनल वाइज कसैले पनि चिन्नुहुन्थेन नि त त्यति बेला। अनि जब पोखराको यो मेला महोत्सव धेरै हुन्छ त्यहाँ होइन, अब सबभन्दा पहिलो महोत्सव भनेको लेखनाथ महोत्सव, त्यहाँ एउटा गण्डकी तारा भनेर सिङ्गिङ कम्पिटिसन राखेको थियो, त्यहाँ पनि म भाग लिन गएको थिएँ।
एकदम।
अनि त्यहाँ चाहिँ म हुन्छ कलाले चाहिँ सबैले भन्नुहुन्छ होइन, कलाले चाहिँ तिमी प्रथम नै हो, तर भोटिङ सिस्टमले गर्दा चाहिँ अब त्यहाँ चलखेल भयो धेरै नै। अनि वहीँ लेखनाथकै एकजना भाइले जित्नुभयो होइन, म हारेँ। त्यति बेलादेखि नै पोखरामा चाहिँ धेरै चर्चा भएको थियो। अनि जब खोजी प्रतिभा नेपाल टेलिभिजनबाट आयो, त्यसपछि त अब नेटबाट नै अब वर्ल्डमै चर्चित भयो कार्यक्रम। अनि मलाई नेपालमा मात्र होइन विदेशमा नै चिन्नुभयो सबैले।
भनेपछि तपाईँलाई यो क्षेत्रमा एकदमै यो साङ्गीतिक क्षेत्रमा चाहिँ चिनाउन सफल भएको एउटा खोजी प्रतिभाको जुन तपाईँलाई ट्याग लाग्यो, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ यो क्षेत्रमा अझै सफलता हासिल गर्नुभयो।
हजुर। धेरै धेरै नै मलाई एकदमै मेरो जिन्दगीको कायापलट नै भयो भनौँ न। अब यो कम्पिटिसन चाहिँ मलाई लाग्छ अब मलाई नै अगाडि ल्याउनको लागि यो कम्पिटिसनको हो योजना बनेको हो कि के हो जस्तो लाग्छ कहिलेकाहीँ।
मेरै लागि यो एउटा भएको हो भन्ने।
भगवान्ले अब तँ योमा जा, यसले तँलाई गर्छ भनेर पनि अब त्यो गरेको हो कि भन्ने जस्तो पनि लाग्छ होइन। त्यसैले म अहिले सम्झिन चाहन्छु खोजी प्रतिभाको योजनाकार, अब यसको भनौँ न प्रड्युसर हाम्रो दिनेश डिसी सरलाई म एकदम सम्झिन चाहन्छु। अनि मलाई मेरो गल्तीहरू औँल्याइदिएर मलाई अगाडि बढ्न अझै सपोर्ट गर्नुहुने चर्चित सङ्गीतकार सुरेश अधिकारी, राजेश पाल राई, उहाँहरूको ठुलो हात छ मलाई अगाडि ल्याउनुमा अथवा मलाई यो नाम दिनुमा होइन। एउटा त्यहाँ पैसा त मैले त्यहाँबाट केही कमाइनँ होला होइन, तर मैले जुन नाम कमाएँ, जसले जुन नामले मलाई वर्ल्डमै चिन्नुहुन्छ होइन, त्यो नै मेरो लागि एकदमै ठुलो के अरे सम्पत्ति हो मान्छु म त्यसरी। अनि म उहाँहरूलाई सधैँ सम्झिन चाहन्छु। दिनेश डिसीलाई त म गडफादर नै भन्छु होइन, किनभने उहाँले मलाई यो क्षेत्रमा ल्याएर आफ्नो नयाँ जन्म दिनुभएकोमा चाहिँ। त्यसैले उहाँहरूलाई म कहिल्यै बिर्सन सक्दिनँ, उहाँहरूको ममा ठुलो गुण छ। त्यसैले अब त्यही हो, त्यसले अब मलाई त्यसले गर्दा नै धेरै सजिलो भएको छ मलाई।
त्यो हिसाबले चाहिँ
यहाँ काठमाडौँमा आएर सर्भाइभ गर्न गाह्रो भएन होइन, सबैले चिन्नुभयो, काम दिनुभयो। अब रेकर्डिङमा पनि अब फलानु मलाई सुट हुने गीत छ भने यो गीत दुर्गाले गाउँछ भनेर बोलाउनुहुन्छ होइन।
विगतका दिनका ती सङ्घर्षका दिनहरू जति तपाईँले कठिनाइ भोग्नुभयो, जति सङ्घर्ष गर्नुभयो, एउटा सङ्घर्षपछि नै एउटा सफलता आउँछ, मान्छेको एउटा एक न एकचोटि भाग्य खुल्छ भने जस्तै गरेर विगतका कुराहरूदेखि लिएर एउटा प्रतीक्षाको फल मिठो हुन्छ भने जसरी नै तपाईँलाई एउटा खोजी प्रतिभाले चाहिँ तपाईँलाई एउटा हरेक कुरामा सहज बनाइदियो होइन।
एकदम एकदम हजुर।
यो क्षेत्रमा आउँदाखेरि एउटा आफ्नो एउटा तपाईँले गड फादरको रूपमा लिनुहुन्छ जसरी एउटा दिनेश दिसलाई, त्यसै गरी एउटा मलाई यो क्षेत्रमा आउँदाखेरि मलाई एकदम उहाँ म कहिले पनि बिर्सन नसक्ने भन्ने तपाईँको एउटा पात्र हुन्छ नि, कसलाई लिनुहुन्छ त्यो चाहिँ?
त्यो त मेरो हस्बेन्डलाई पनि जान्छ।
एकदम सपोर्ट गर्नुहुन्छ।
हजुर, उहाँले मलाई अब हाम्रो बिहेभन्दा अगाडि नै भेट भएको हो होइन। हामी म्युजिक सिक्ने क्रममा पोखरामा सँगै सङ्गीत सिक्थ्यौँ। उहाँले सिकाउनु पनि हुन्थ्यो होइन। त्यति बेला जब जुन बेला म केही पनि थिइनँ, त्यो बेलामा उहाँले हामी सङ्गीत सिक्ने अब त्रिवेणी सङ्गीतालय छ पोखरामा, म धेरै ठाउँमा सिकेँ होइन। तर उहाँ चाहिँ त्रिवेणीमा हामी दुईजनाको भेट भएको थियो। गुरु हामीलाई अल्टरनेट क्लास गराउनुहुन्थ्यो, उहाँ अर्को इन्स्टिच्युटमा गएको बेलामा मेरो हस्बेन्डले हेर्नुहुन्थ्यो क्लास। त्यति बेला हामी भेट भएको थियौँ। अनि उहाँले त्यहाँदेखि अब यो केटीले राम्रो गाउँछ, गाउँदो रहेछ, स्वर पनि राम्रो रहेछ, ट्यालेन्टेड छ भन्ने थाहा पाएपछि उहाँले चाहिँ उसलाई एउटा राम्रो गाइडेन्सको खाँचो छ होइन, सपोर्टरको खाँचो छ भनेर चाहिँ उहाँले मलाई त्यहाँदेखि सुरु गर्नुभयो सपोर्ट गर्नको लागि।
भनेपछि श्रीमानले नै एउटा जुन हरेक कुराहरू गर्दा एउटा फ्यामिली सपोर्ट चाहिन्छ होइन, त्यसै गरी एउटा आफ्नो हस्बेन्ड भनौँ होइन, मुन्ना गुरुङ आफैमा पनि राम्रो गायक हुनुहुन्छ, ट्यालेन्ट पर्सन हुनुहुन्छ, उहाँकै कारणले तपाईँ एउटा यो क्षेत्रमा आउन अझै सहज भयो भनौँ।
हजुर। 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 धेरै सहज मलाई लाग्छ। खोजी मैले उहाँको साथ पाएपछि यो क्षेत्रमा कहिले पनि असफलता हासिल गरेको छैन।
भाग्य चम्के जस्तो लाग्यो।
हजुर हजुर।
यति सोझो म शालीन सानैदेखि सोझी भन्नुहुन्थ्यो, लभ कसरी पर्यो तपाईँहरूको?
ए होइन, त्यो त अब त्यो उहाँ पनि शालीन नै हुनुहुन्छ, त्यस्तो उस हुनुहुन्न होइन।
अह, शालीन शालीनको भेट भयो होइन?
त्यो हुँदो रहेछ, त्यो भाग्यले जुराएको हो कि अब के हो, भगवान्ले नै बनाएर पठायो कि के हो होइन।
अह, पक्कै पनि।
हुन त हाम्रो के अरे धर्म के अरे जात मिल्दैन, संस्कृति मिल्दैन होइन, संस्कार मिल्दैन, तर पनि के अरे उहाँ एउटा गुरुङ समुदायको मान्छे हो, म एउटा दलित समुदायको मान्छे हो होइन।
उहुँ, उहुँ।
हामीलाई मिलाएको चाहिँ सङ्गीतले हो। यो गीत सङ्गीत भनेको चाहिँ एउटा त्यस्तो कुरा जसले जातपात केही पनि हेर्दैन।
हेर्दैन, पक्कै पनि।
त्यसैले उहाँको मन पनि एकदम सफा छ होइन, मेरो मन पनि त्यस्तै सफा छ। अनि हामी दुईजना एउटै स्वभावको मान्छे भएको हुनाले नै होला हाम्रो कुरा मिल्ने, सबै कुरा मिल्ने, फिल्ड एउटै।
अह, उस ग्रह सम्पूर्ण कुराहरू मिल्ने भएको भएर जुरेरै आएको भनौँ होइन?
हजुर हजुर।
माथिबाट तपाईँलाई एउटा मुन्ना गुरुङ नै जुरेर आउनु भएको थियो।
हामी एउटा असल साथी हुँदाहुँदै अब यस्तो सपोर्ट गर्ने मान्छे के अरे लाइफमा आयो भने त झन् राम्रो होला भन्ने भयो मलाई पनि उहाँलाई पनि होइन।
कति वर्षको अफेयरमा तपाईँहरूले बिहे गर्नुभयो?
हाम्रो त्यस्तै 1.5-2 वर्षमा बिहे भइहाल्यो।
भनेपछि अहिले लगातार कतिौँ वर्ष लागिरहेछ?
अहिले सातौँ वर्ष चलिरहेछ।
2बाट 3 पनि भइसक्नु भएको छ या 2 मात्रै सीमित हुनुहुन्छ?
हामी दुईजना मात्रै छौँ।
अब त 3 पनि हुने होला होला।
अब बिस्तारै हुन्छ।
म्युजिक क्षेत्रमा हुनुहुन्छ यतिखेर, सुमधुर आवाजको ध्वनि, त्यसमाथि रमाइलो कुराकानी पनि भइरहेछ। हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
मलाई एउटा खोजी प्रतिभाबाट चिनाउन सफल भएको गीत गाउन चाहन्छु।
पक्कै पनि।
सुरेश अधिकारी सरको शब्द अनि सङ्गीत रहेको दिनेश सरले नै निर्माण गर्नुभएको चलचित्र मायाजबारबाट गाउन चाहन्छु।
ओके।
सर सर माया ओर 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 माया सर सर फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, सर सर माया ओर ओर।
त्यो बेलाको त्यतिखेरको त्यो गीत एकदमै चल्न सफल भएको थियो। यो गीतले पनि अझ तपाईँलाई धेरै सफल पनि बनायो।
हजुर, एकदम सफल बनायो र मलाई यस गीतमा राजेश पाल राई दाजुले साथ दिनुभएको छ है। यो डुएट गाना हो।
राइस किङ भने जस्तै गरेर उहाँसँगको सहकार्य, त्यसैमाथि आफै तपाईँ एउटा होइन सुमधुर आवाजकी धनी।
हजुर। उहाँ मेरो कार्यक्रमको जज पनि हुनुहुन्थ्यो होइन, उहाँसँग गाउने पनि मेरो एउटा सौभाग्य हो। गीत पनि धेरै राम्रो भयो, धेरै अवार्डहरू पाएको छ यस गीतले।
यिनी तपाईँको एउटा अघि पनि भनिहालेँ प्रतियोगी गायिकाको रूपमा आजसम्म यहाँसम्म पनि हुनुहुन्छ। अब यस्तो कुनै प्रतियोगिता आओस् ताकि अझै होइन तपाईँको एउटा क्षमता अझै देख्न पाइयोस् होइन।
हजुर,
शुभकामना दिन चाहन्छु। आगामी योजना के के छन् तपाईँका?
धन्यवाद। आगामी योजनाहरू ती नै हुन्। अब हामीले भर्खर मात्र एउटा सानो घर बनाएका छौँ होइन।
ओके।
अब त्यही घरलाई सिँगार्ने योजना भयो। अनि त्यसपछि अब एल्बमको कुराहरू त भइहाल्यो, अघि भर्खर मैले कुरा गरिहालेँ। रेडियो नेपालमा प्रथम भएको गीतलाई समेटेरै एउटा एल्बमै बन्दैछ होइन। त्यो गीतको कार्यहरू अब भइरहेको छ, गीतहरू पुरा भइसक्यो, अब त्यसको कामहरू मात्र बाँकी छन्।
जहाँसम्म लाग्छ तपाईँ सङ्गीत बाहेक अरू विधामा हुनुहुन्न।
हजुर
तपाईँ एउटा लोकदोहोरी साँझमा आबद्ध हुनुहुन्छ होइन, रातिसम्म गाउनुहुन्छ तपाईँहरू दुवैजना भनौँ होइन।
हजुर हजुर हजुर।
एउटा साङ्गीतिक क्षेत्रले नै हो तपाईँलाई एउटा घर बनायो, तपाईँको एउटा सम्पूर्ण कुरा अहिले जति तपाईँ बाँचिरहनु भएको छ नि यो साङ्गीतिक क्षेत्रले नै दियो भनौँ।
हामीले केही पनि लिएर आएको छैनौँ होइन घरबाट, उहाँले पनि आफ्नो घरबाट केही ल्याउनु भएन, मैले पनि केही ल्याएको होइन। हामी दुईजना बिहे गऱ्यौँ, काठमाडौँ आइहाल्यौँ। र अहिलेसम्म हामीलाई टिकाएको भनौँ, बाँच्न हाम्रो आधार, हामीलाई सबै कुरा दिएको यही सङ्गीत क्षेत्रले नै हो, सङ्गीतले नै हो, गीत सङ्गीतले नै हो।
भनिन्छ नि सङ्गीतमा लागेर जीविकोपार्जन गर्न सकिन्न, बाँच्नै गाह्रो छ भनेर। तपाईँ त एउटा आफैमा एउटा इस्टाब्लिस भएर अहिले आफ्नो एउटा सानोतिनो जति जस्तो भए पनि एउटा राम्रो घर बनाइसक्नु भएको छ, आफ्नो लाइफ सेटल गरिसक्नु भएको रहेछ। यो कुराले पनि एउटा भनिन्छ कि साङ्गीतिक क्षेत्रमा लागेर पनि सजिलै बाँच्न सकिन्छ।
धेरै सजिलो हुन्छ, सहज हुन्छ सबैलाई। म भन्छु जो ट्यालेन्टेड हुनुहुन्छ होइन, जसलाई आफ्नो कला गलामा विश्वास छ, उहाँहरूलाई चाहिँ सङ्गीतले कहिले पनि रुन पारेको छैन होला लाग्छ मलाई। जो पनि सङ्गीतलाई पूजा गरेर आउनु भएको छ नि, उहाँहरूको लाइफ राम्रै भएको छ, चलिरहेको छ र उहाँहरूलाई सबै कुरा दिएको नै सङ्गीतले हो जस्तो लाग्छ मलाई।
पक्कै पनि।
मैले धेरैको देखेको छु, हामी पनि एउटा ज्वलन्त उदाहरण हो होइन। यदि यहाँहरूले सम्झिनुहुन्छ भने हामी पनि यो क्षेत्रमा बाहेक अन्त कतै आबद्ध छैनौँ।
उदाहरणीय पात्र पनि हुनुहुन्छ, ताकि साङ्गीतिक क्षेत्रमा लागेर एउटा क्षमता होइन, एउटा धैर्य गर्न सक्नु पर्यो।
हुन्छ। हजुर।
आफूमा क्षमता छ भने त्यो एक न एक दिन सफलता हासिल गर्न सकिन्छ भनेर।
हजुर हजुर, अवश्य नै।
देश विदेश पनि घुमिरहनु भएको छ, गइरहनु भएको छ।
हजुर, अलिअलि।
आगामी प्लानहरू बाहिरको केही छ कि अब त्यही घरमा यस्तो सेटअप गरेर होइन?
भर्खरै त्यस्तो त केही छैन होइन, त्यही हो, घरको कारणले गर्दा नै अलिकति यतापट्टि डिस्टर्ब भयो। अनि मेरो पढाइ पनि एकदम स्टप भइरहेको थियो, मैले त्यसलाई पनि ब्याचलर क्लियर पुरा गरेँ होइन। त्यसैले गर्दा अब त्यो अलिकति एकतिर लागेपछि फेरि अर्कोतिर अलिकति ह्याम्पर हुँदो रहेछ।
अब घर बनाएर एउटा सेटल भइसकेपछि
अब बिस्तारै फेरि आफ्नो ठाउँ हुन्छ।
लाइक नेपालमा आइदिनु भयो, धेरै रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नजिकै छ तिहारको तपाईँहरूलाई शुभकामना। आज हामी तिहार विशेषकै सेरोफेरोमा रहेर तपाईँका आन्तरिक जीवनका कुराहरू, भावी योजनाका कुराहरू सुन्यौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र खुसी पनि लाग्यो। अन्त्यमा छ लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई पनि, अन्तजीलाई पनि धेरै धेरै धन्यवाद। अनि तिहारको शुभकामना भन्न चाहन्छु र लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शक, मलाई चिन्नुहुने नचिन्नुहुने सबैलाई 2074 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको मायाको खाँचो हामीलाई सदा रहन्छ, माया गरिदिनु होला, साथ दिनुहोला, गीतहरू आउँछन् बजारमा, सुनिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
Thank you.
आजैमा हुनुहुन्थ्यो लोकप्रिय गायिका दुर्गा परियार, उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेजमा गएर लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा गएर हाम्रो like Nepal YouTube channel subscribe गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.